एक दुईवटाले ल्याएर नचोबोलेसम्म नहुने भयो क्या। घर अगाडि भएको हिसाबले नेति मयौँ भन्ने नेताहरू छन् नि त, तिनीहरूलाई चाहिँ मेरो घरको बाटो चाहिँ यस्तो भयो भनेर चाहिँ यो बनाउनु भन्नु पऱ्यो। यहाँ धेरै दैनिक गाडीहरू फसिरहेको हुन्छन्, बाइकसम्म तर्न सक्दैन चाहिँ भन्नु पऱ्यो त फेरि।
होइन भन्नु मैले हिजो पनि भनेको।
हजुर।
अस्ति पनि त्यो यहाँ यिनीहरू त्यो गरेन, अन्त फेरि फेबुटोतिर गएको थियो सदस्य।
हजुर।
बाटो हेर्नु रबलियामा।
तिमीहरूले बाटो देखेछौ कि छैनौ भन्नुभयो। एक दुईवटाले ल्याएर नचोबोलेसम्म नहुने भयो क्या, होइन त भाइ? गुल्मीको सिलादीदेखि सम्मको बाटो चाहिँ ग्राभेल गर्ने भनेर चाहिँ यहाँनिर ठेका परेको थियो र यो बाटो चाहिँ एकचोटि ग्राभेल भइसकेको बाटो। यो यहाँ मात्र होइन कि यो भानुपोखरा सुरु भएदेखि अर्खपाङ नपुग्नसम्म नै बाटो एकदमै दयनीय अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै पुरै किचड छ। एउटा बाइकसम्म यहाँबाट निकाल्न सक्ने अवस्था छैन। गाडीहरू यहीँ फसिरहेका छन्, धेरै गाडीहरू। आकाशबाट पानी पऱ्यो भने त झन् पैदल यात्रीसम्म वारपार गर्न नसक्ने अवस्था छ। ठ्याक्कै अब धान रोप्नका लागि हिलाइएको खेतको गह्रो जस्तो चाहिँ छ यहाँ। र यहाँ कोही पनि बोल्दैनन्, किनकि सबै मान्छेहरू आफ्नै दुनियाँमा छन्। कसैलाई कसैको चासो छैन। यहाँनिर घरको बलेनी, घरको भनौँ न वनको बारीको नालीहरू सबै बाटोमा आउँछ र यो ग्राभेल गर्दाखेरि यस्तो माटो ल्याएर यो तपाईँ देख्न सक्नुहुन्छ। यो न खोलाको डस्ट हो, न यो ढुङ्गा छ, न केही छ, यस्तो खालको माटो ल्याएर चाहिँ ग्राभेल गरिएको छ, जसले गर्दा धेरै सर्वसाधारणहरूले सदरमुकामसम्म जाने यता मालिकाका वाङदी, दर्लिङ, त्यसै गरी अर्खपाङ, यतै भानुपोखराकै मानिसहरू पनि निस्किन सक्ने, हिँड्न सक्ने अवस्था चाहिँ छैन। यस्तो बाइकसम्म अब निस्किँदैन यहाँ। अब फेरि ग्राभेल बाटो हो यो, भर्खर खनेको बाटो पनि होइन। यो बाटै खुलेको लगभग केही नभने 20 वर्षभन्दा बढी भइसक्यो। घर छेउछाउको मान्छेले त कमसेकम भन्नु पऱ्यो नि त, ल है हाम्रो गाउँको बाटो यस्तो छ। तपाईँहरूले भन्नुहुन्न यहाँको वडा अध्यक्ष जनप्रतिनिधिलाई हाम्रो घर अगाडि यस्तो भयो भनेर भन्नुभएको छैन? बाटोको यो दयनीय अवस्था तपाईँ देख्न सक्नुहुन्छ। विकास यस्तो छ, राज्यले बजेट नछुटाएको होइन, बजेट छुट्याएको छ यो बाटोको लागि। हामी देख्न सक्छौँ लगभग प्रत्येक पटक चाहिँ बजेट निष्कासन हुन्छ, तर बजेट निष्कासन भएपछि ल यसपालि चाहिँ बाटो बन्ने भयो भनेर चाहिँ जनताहरू खुसी हुन्छन्। त्यो खुसी हुने भन्दा अरू काममा अरू केही छैन। एक दुई दिन जेसिबी ल्यायो, अलिअलि नाली कोतरी जस्तो गर्यो, खाल्टाखुल्टी पुर्यो। हिउँदोमा त जनतना पानी नपर्ने भएपछि एकदमै धुलो उडाउँदै गाडीहरू चाहिँ हिँड्ने गर्छ। तर बर्खा लाग्छ, जब बर्खा लागिसकेपछि कसैलाई चासो छैन, जनप्रतिनिधिहरू पनि केही पनि बोल्दैनन्। र मेरो घर अगाडि चाहिँ बाटो यस्तो भएछ, म हिँड्नै नसक्ने भयो भनेर भन्न सक्ने सम्म त छैन जनप्रतिनिधि पनि। यस्ता जनप्रतिनिधिहरूलाई जिताएका छौँ हामीले। एक ठाउँको अप्ठ्यारो देखायो भन्नु होला तपाईँले, यो जताततै यस्तै छ। मान्छे घर अगाडिको बाटा, घर अगाडि यो भलिबल खेल्ने ठाउँ यस्तो छ, तर यहाँ बोलेको छैनन्, भनेको छैनन् यिनीहरूले।
सुनवाई भएन भनिराख्नु पऱ्यो नि, सुनवाई नभएको कतिचोटि सुनवाई गर्दैन त्यो भन्नु पऱ्यो। दैनिक अर्थबाङ भङ्गी जाने लगभग 7-8 वटा गाडी चाहिँ यो बाटो कुद्ने गर्छ। गाडीवाला पनि बोल्दैन कि गाडीवालाले पनि नबोल, दुःख सुख गर, तिमीहरूले जति सक्छौ उति भाडा ल्याऊ भनेको छन् कि। मालिका गाउँपालिका जाने बाटो अस्ति भर्खरै मैले एउटा भिडियो बनाएको थिएँ, कतिले हेरिसक्नु भएको छ। र यो बाटो चाहिँ 4 दिनको अवस्थामा के भइरहेको छ। भमेरदेखि अर्थबाङसम्मको बाटो ग्राभेल गर्नका लागि योजना परेको थियो र त्यो चाहिँ समयमा काम चाहिँ हुन सकेन, मतलब काम गरेन। त्यो नगरिसकेपछि चाहिँ आर्थिक वर्षको क्लोजिङमा तपाईँको मापदण्ड अनुसारको काम नभएको अथवा जहाँसम्म ग्राभेल गर्नुपर्ने थियो त्यो समयसम्म चाहिँ ग्राभेल नगर्नु भएको भनेर चाहिँ सायद यिनीहरूको चाहिँ के रोकिदियो त भन्दाखेरि भुक्तानी रोकियो। भुक्तानी रोकिएपछि अस्ति 3 दिनसम्म रेगुलर पानी पर्यो। त्यस पछाडि त्यही पानी अहिले आएर यो कता कताको अलिअलि यो ढुङ्गा मिसेको माटो लिएर अहिले चाहिँ यो बाटोमा हालिरहेको छ, तर नाली छैन। अब र पनि कोही बोलेकै छैन कि फेरि यस्तो छ। हेर्नुहोस् यहाँ, यो मैले देखाउँछु तपाईँहरूलाई ग्राभेलिङ गरेको बाटो कस्तो छ। यिनीहरूको ग्राभेलिङ चाहिँ कस्तो छ त, 2 दिन भयो ग्राभेलिङ गरेको। यो रोलर भइहाल्यो, च्याप्ने रोलर। अनि यो च्यापेको 2 दिन भएको छैन, यो हिजो गाडी गुडेन, आजबाट गाडी गुड्यो। यो बाटोमा देख्न सक्नुहुन्छ टायरले यति दबेको छ। कुनातिर भन्नुहुन्छ नि खै न पानी जाने ठाउँ छ, नाली अलिकति ढुङ्गा हालेर पुरै नालीले पिचै नाली पक्की नाली भएन, अलिकति ग्राभल गर्ने छेउमा त अलिकति हल्का नाली हुनुपर्छ नि। यो चापेको हेर्नुहोस्, रोलरले चापेको ठाउँ, यो ग्राभेल यिनीहरूको ग्राभेल हेर्नुहोस्, यो चाल पर अब बाइक खस्छ, बाइक निस्किनै सक्दैन यिनीहरूले। यस्तो ग्राभेल गर्छन्। अनि यस्तो ग्राभेल गर्ने मान्छेलाई चाहिँ राज्यले पटक पटक एउटै व्यक्तिलाई ठेक्का दिन्छ। र चैत वैशाखको समयमा देख्नुभयो कति ठाउँमा आगलागी भयो, कति घरहरू जले होइन। अझ देखाउँछु अगाडिपट्टि यो ग्राभेल गरेको, ग्राभेल गर्नलाई ल्याइएको स्काभेटर हो यो। यहाँनिर कुनामा पुरै अंशसम्म पानी थियो। ग्राभेल गर्नलाई ल्याइएको माटो हेर्नु देखाउँछु म तपाईँलाई। यहाँ अलिअलि माटो सोऱ्यो, फेरि त्यही माटो हाल्यो, अनि त्यो रोलरले च्याप्यो। यो एकचोटि डस्ट हालेर च्यापेको बाटो हेर्नु कस्तो छ यहाँ, यस्तो हुन्छ डस्ट हालेर च्यापेको बाटो। बाइक निस्किँदैन तालपर हुने, यहाँनिर यत्रो यत्रो खाल्टो परेछ। अब यस्तो ग्राभेल छ, अब यस्तो ग्राभेल गर्ने मान्छेलाई पास गर्दैछन् के, पैसा पास गर्दै। अब यिनीहरूले जे गरे आज मसान्ति भइहाल्यो, यसको पैसा ननिस्केको भएको भएर चाहिँ सायद उसले फेरि पुनः आयो यो ग्राभेल गर्नलाई। म यहाँबाट माथिल्लो चाहिँ पालिका जान्छ, त्यता म लागेन, तल्लोबाटै लाग्छु म। यसले गरेको ग्राभेल हेर्छु, देखाउँछु म तपाईँहरूले, हेर्छु भन्दा पनि म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् यहाँ कुनोमा अब यहाँबाट नालीमा कता जाने पानी? न नाली गतिलो छ, अगाडि ट्र्याक्टर गइरहेको रहेछ। अब त्यो झन् धेरै खोतल्न सक्छ। पारिपट्टिको सेतो भवन चाहिँ गाउँपालिकाको भवन हो। पालिकाले गरेको यो काम नभएर यो ठेक्कामा गरिएको काम। यहाँनिर चाहिँ म माथिल्लो जानुपर्ने थियो पालिका जाने बाटो, तर म तल्लैबाट आएँ किनकि यो बाटो देखाउँछु तपाईँहरूलाई भनेर। अब त्यस्तो अप्ठ्यारो बाटो आइयो भनेपछि 2 दिन अगाडि गरेको चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो बरु अलरेडी राम्रो थियो, अलरेडी राम्रो थियो कि यो। त्यत्रो हिउँ छोरी, त्यत्रो घाम लाग्यो, गर्मी भयो, दुनियाँका खेतबारी घर जले होइन, त्योमा मतलब गरेन त्यो समयमा। अहिले यति बेला नाली बनाइरहेको छ, कस्तो होला यो काम? अब कामदारलाई गाली गर्ने कुरो भएन, कता कताबाट कर्मचारी ल्याएको छ बिचरा। यही किसिमको चाहिँ घमेरदेखि असवाङसम्मको ग्राभल गरियो। उतापट्टिको त समय टाइममा गरेको हो, यहाँको त टाइममा यो बर्खामा गरेको क्या यहाँ। त्यसले गर्दाखेरि बिग्रिरहेको छ यो। अब ठुलो पानी परेकै छैन यता, यो 3 दिन रेगुलर पानी पऱ्यो, त्यस पछाडि पानी परेको छैन, जसले गर्दा चाहिँ यो बाटो यो अहिले चाहिँ यतिको छ। यो पानी पर्न पर्छ पुरै बगाएर लिएर जान्छ, नाली छैन कि मेन भनेको। ठिक छ, मेटेरियल तत्काल हाल्न सकेन, नाली त कमसेकम बनाउनु पऱ्यो नि त। नाली बग्ने बाटो नै यही हो, नाली जाने के अरे पानी बर्खाको भेल जाने, अब त्यो त्यस्तो छ त्यहाँ एउटा माथिबाट ढुङ्गा खसेर त्यहाँ कुदिनुपर्छ, त्यो सबै बाटोमा आउँछ अनि बाटै बाटो बाटै बाटो जान्छ। यहाँदेखि घमेरसम्मको बाटो सबै यही किसिमको छ। भनेपछि यो ग्राभेलिङ भनेको चाहिँ अहिलेको चाहिँ सरकारले यसैलाई ग्राभेलिङ भन्दो रहेछ कि के हो त, बुझ्न नसकेको कुरा। समयमा काम गर्न सकेन भने चाहिँ 7 पुस्तासम्मलाई चाहिँ त्यसको चाहिँ लाइसेन्स खारेज हुन्छ अरे भनेर सुनेको थियो। अहिलेसम्म लाइसेन्स खारेज कहाँ भएको छ? कसैले लाइसेन्स खारेज गर्यो यो ठेकेदारले यो ठाउँमा काम नगरेर भन्ने तपाईँले सुन्नुभएको छ? कालो सूचीमा परेको भन्ने सुन्नुभएको छ? साँच्चै कालो सूचीमा पार्ने हो भने यो ठेकेदारलाई कालो सूचीमा पार्नुहोस्, यसलाई आइन्दा तपाईँहरूको गाउँठाउँमा पनि, अब यसको त नाम थाहा छैन मलाई, कुन कन्डक्टरले दियो, कुन ठेकेदारले दियो होइन, अब कुन अब यसमा सहरी विकासकै होला सायद, अनुगमन किन भएको छैन, यहाँ नाली नै छैन, किन अनुगमन गरिएको छैन? अनुगमन गर्न आउने भुक्तानी दिनुभन्दा अगाडि यहाँ मान्छेले बिचरा खनेर बनाइरहेको छन् यहाँ। यो हिसाबले कति दिन चल्ने?